प्रस्तुत छ विक्रम सम्वत 2083 साल वैशाख महिनाको 5 गते शनिबारको दैनिक राशिफल। आजको यस बसाइमा हामीले विशेष गरी हजुरको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहनेछ, उपायका लागि हजुरलाई के गर्दा आजको दिन सफल रहनेछ, लाभ प्राप्ति हुनेछ र आजको पञ्चाङ्ग खण्ड भनेको के होला भन्ने हजुरमा जिज्ञासा रहन सक्छ। पञ्चाङ्ग खण्ड मात्रै यदि हजुरले दैनिक रूपमा श्रवण गर्नुहुन्छ भने पनि हजुरलाई सुख, शान्ति, समृद्धिको प्राप्त हुनुका साथै दुःख दरिद्रताहरू निवारण भएर जान्छ। त्यस्तो शक्तिशाली रहन्छ पञ्चाङ्ग। तसर्थ हजुरले दैनिक रूपमा राशिफल बरु सुन्दा पनि हुन्छ, नसुन्दा पनि केही फरक पर्दैन, तर पञ्चाङ्गलाई भने अवश्य पनि सुन्नुहोला दैनिक रूपमा। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको पञ्चाङ्गतर्फ। रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि आज दिउँसो 3:43 रहनेछ। त्यसपछि द्वितीया तिथि लाग्नेछ। अश्विनी नक्षत्र बिहान 11:05 रहनेछ। त्यसपछि भरणी नक्षत्र लाग्नेछ। प्रीति योग रात्रि 2:06 लाग्नेछ। त्यसपछि आयुष्मान योग। बवकरण दिउँसो 2:30 रहनेछ। त्यसपछि बालवकरण उदय हुनेछ। सूर्योदय बिहान 5:39 हुनेछन् भने सूर्यास्त बेलुका 6:30 हुनेछन्। आजको दिनमान रहेको छ 12 घण्टा 51 मिनट रहेको छ। आजको लागि शुभ साइत कुनै पनि विशेष जुरेको छैन। अब लागौँ दैनिक राशिफलतर्फ। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आजको दिन तपाईका लागि आत्मविश्वास, साहस र नयाँ सुरुवातको सङ्केत दिने दिन बन्ने देखिन्छ। चन्द्रमा आफ्नै राशिमा अहोरात्र गोचर गरिरहेकाले तपाईको ऊर्जा स्तर उच्च रहनेछ र कुनै पनि काममा अघि बढ्ने हिम्मत बढ्नेछ। आज तपाईले पहिले रोकिएका कामहरू पुनः सुरु गर्न सक्नुहुनेछ र नयाँ योजना बनाउनेतर्फ पनि आकर्षित हुनुहुनेछ। शिक्षा क्षेत्रमा लागेकाहरूका लागि एकाग्रता बढ्नेछ र प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ, तर अत्याधिक उत्साहका कारण थकान वा टाउको दुखाइ हुन सक्छ। त्यसैले सन्तुलन आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा तपाईको स्पष्टता र इमान्दारीले सम्बन्धलाई मजबुत बनाउनेछ। आर्थिक पक्षमा नयाँ अवसरहरू देखिन सक्छन्, साथै तर हतारमा निर्णय गर्दा जोखिम हुन सक्छ। त्यसैले सोच विचार गरेर अघि बढ्नुहोला। सामाजिक रूपमा नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ र तपाईको प्रेरणादायी दिन बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिन उपायका लागि हजुरले ओम हम हनुमतै नमः मन्त्रको जप गर्नुहोला। साथै राशि अङ्कको दोस्रो राशि वृष राशि। आजको दिन तपाईका लागि आत्मविश्लेषण, मानसिक शान्ति र आन्तरिक सन्तुलनमा ध्यान दिनुपर्ने दिन बन्ने देखिन्छ। मेष राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईको बाह्य रूपलाई सक्रिय देखाए पनि भित्रबाट केही चिन्ता वा असन्तुलन महसुस हुन सक्छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ, त्यसैले ध्यान वा योगको सहारा लिनु उपयुक्त हुनेछ। स्वास्थ्यतर्फ निद्रा वा अभाव देखिन सक्छ। प्रेम सम्बन्धमा दूरी महसुस हुन सक्नेछ भने त्यसैले संवाद बढाउन आवश्यक रहन्छ। आर्थिक रूपमा खर्च बढ्ने सङ्केत देखिन्छ, त्यसैले आवश्यकतामा मात्र खर्च गर्नुहोला। सामाजिक रूपमा सामान्य दिन रहनेछ, तर एक्लै बस्न मन लाग्न सक्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले लक्ष्मी माताको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि आजको शुभफल हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आजको दिन तपाईका लागि सामाजिक सफलता, मित्रता र इच्छा पूर्तिको दिन बन्ने देखिन्छ। मेष राशिमा चन्द्रमा रहेकाले तपाईको एकादश भाव सक्रिय भएर नयाँ सम्बन्ध र अवसरहरू प्राप्त हुनेछन्। शिक्षा क्षेत्रमा समूह अध्ययन लाभदायक हुनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा मित्रताको भाव बढ्नेछ। आर्थिक रूपमा लाभ हुने सङ्केत देखिएको छ। विशेष गरी सहकार्य र नेटवर्किङबाट सामाजिक रूपमा सक्रियता बढ्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि आज हजुरले गणेशजीको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि शुभफल हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आजको दिन तपाईका लागि करियर, जिम्मेवारी र प्रतिष्ठामा वृद्धि हुने सङ्केत देखिन्छ। मेष राशिमा रहेका चन्द्रमाको गोचरले तपाईको दशम भावलाई सक्रिय बनाउने भएकाले कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। शिक्षा क्षेत्रमा मेहनत आवश्यक हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा समय दिनु आवश्यक हुनेछ। आर्थिक रूपमा स्थिरता रहनेछ। सामाजिक रूपमा मान सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। उपायका लागि हजुरले सूर्यदेवलाई जल अथवा अर्घ चढाएर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आजको दिन तपाईँका लागि भाग्य, धर्म र सकारात्मक सोचमा वृद्धि हुने देखिन्छ। मेष राशिमा रहेका चन्द्रमाको गोचरले तपाईँको नवम भावमा सक्रिय बनाउने भएकाले यात्राबाट लाभ हुने सम्भावना देखिन्छ। विशेष गरी शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा लाभ हुनेछ भने सामाजिक रूपमा प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि हजुरले भगवान विष्णुको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको छैठौँ राशि कन्या राशि। आजको दिन तपाईँका लागि परिवर्तन, अनुसन्धान र गहिरो सोचमा केन्द्रित रहनेछ। मेष राशिको चन्द्रमाले अष्टम भाव सक्रिय बनाउने भएकाले शिक्षा क्षेत्रमा अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ। स्वास्थ्यतर्फ पेट वा नसा सम्बन्धी समस्या देखिन सक्नेछ। प्रेम सम्बन्धमा उतार चढाव आउन सक्नेछ भने आर्थिक रूपमा अचानक लाभ वा खर्च हुनेछ। सामाजिक रूपमा सीमित सम्बन्ध बलियो बनाउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि हजुरले भगवान विष्णुको नाम पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको सातौँ राशि तुला राशि। आजको दिन तपाईँका लागि सम्बन्ध, दाम्पत्य जीवन र साझेदारीमा केन्द्रित रहनेछ। मेष राशिमा रहेका चन्द्रमाको गोचरले तपाईँको सप्तम भावलाई सक्रिय बनाउने भएकाले सम्बन्धमा सन्तुलन आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा समूह अध्ययन लाभदायक हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा साझेदारीबाट लाभ मिल्नेछ भने सामाजिक रूपमा सक्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि हजुरले गणेशजीको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आजको दिन तपाईँका लागि काम, स्वास्थ्य र प्रतिस्पर्धामा केन्द्रित रहनेछ। मेष राशिमा रहेका चन्द्रमाले तपाईँको षष्ठम भावलाई सक्रिय बनाउने भएकाले मेहनत आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा प्रयासले सफलता दिलाउनेछ। स्वास्थ्यतर्फ थकान देखिन सक्छ। प्रेम सम्बन्धमा सानो विवाद हुन सक्नेछ भने आर्थिक रूपमा सामान्य स्थिति रहनेछ। सामाजिक रूपमा प्रतिस्पर्धा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि आजको दिन हजुरले हनुमानजीको पूजा आराधना गरेर दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको नौ राशि धनु राशि। आजको दिन तपाईँका लागि रचनात्मकता, शिक्षा र प्रेममा सकारात्मकता आउनेछ। मेष राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईँको पञ्चम भावलाई सक्रिय बनाउनेछ। तसर्थ शिक्षा क्षेत्रमा उत्कृष्ट प्रदर्शन हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा मधुरता हुनेछ। आर्थिक रूपमा लाभ हुनेछ। सामाजिक रूपमा आकर्षण बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले भगवान श्री सरस्वती मातालाई स्मरण गरेर पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको दशौं राशि मकर राशि। आजको दिन तपाईँका लागि घर परिवार, मानसिक शान्ति र आन्तरिक सन्तुलनमा केन्द्रित रहनेछ। मेष राशिमा रहेका चन्द्रमाले तपाईँको चतुर्थ भावलाई सक्रिय बनाउनेछ। तसर्थ शिक्षा क्षेत्रमा अलि ध्यान दिनुपर्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा भावनात्मक नजिकता बढ्नेछ। आर्थिक रूपमा स्थिरता रहनेछ। सामाजिक रूपमा परिवारसँग समय बिताउने अवसर मिल्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा रहेको छ। उपायका लागि हजुरले दुर्गा माताको पूजा आराधना गरेर ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको 11 राशि कुम्भ राशि। आजको दिन तपाईँका लागि सञ्चार, साहस र साना यात्रामा सक्रिय रहनेछ। मेष राशिमा रहेका चन्द्रमाले तपाईँको तृतीय भावलाई सक्रिय बनाउने भएकाले शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा सानो लाभ हुनेछ भने सामाजिक रूपमा सक्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको दिन उपायका लागि हजुरले मङ्गल ग्रहको पूजा आराधना गरेर दैनिकी सुरु गर्नुभएमा अवश्य पनि आजको शुभ फल हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको 12 राशि मीन राशि। आजको दिन तपाईँका लागि आर्थिक स्थिरता, परिवार र वाणीमा ध्यान दिनुपर्ने दिन हो। मेष राशिमा रहेका चन्द्रमाले तपाईँको द्वितीय भाव सक्रिय बनाउनेछ। शिक्षा क्षेत्रमा ध्यान दिनुपर्ने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा लाभ हुनेछ। सामाजिक रूपमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। उपायका लागि हजुरले भगवान विष्णुको ओम नमो नारायणाय नमः मन्त्रलाई जप गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। 12वटै राशिका लागि आजको विशेष सन्देश रहेको छ। आज मेष राशिमा चन्द्रमा भएकाले ऊर्जा, साहस र नयाँ सुरुवातको समय रहन्छ, तर शनिबारको शनि प्रभावले धैर्य र अनुशासन पनि उत्तिकै आवश्यक बनाएको छ। सोचेर सन्तुलनमा रहेर अघि बढ्दा सफलता अवश्य पनि प्राप्त हुनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको आजको दिन सुखद रहोस्, मङ्गलमय रहोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म पण्डित कपिलदेव उपाध्याय, नमस्कार, नारायण।